एकमुष्टमा नमस्कार, म ओमप्रकाश घिमिरे, म यही दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14 को नागरिक। मेरो चाहिँ जम्मा एकदम छोटोमा 7वटा प्रश्नहरू यहाँ राख्न लागिरहेको छु। पहिलो प्रश्न छ, आज सार्वजनिक सुनवाई कार्यक्रम, यो सार्वजनिक सुनवाई कार्यक्रममा अत्यन्तै कम उपस्थिति रहेको छ। मानिस तपाईहरूको कामको निराशाबाट या चाहिँ खुसीबाट केबाट चाहिँ आज उपस्थित भएनन् होला, पहिलो प्रश्न यही रहेको छ। दोस्रो प्रश्न छ, हामी सबैको यो नगरपालिकाको एउटा आशा विकासका लागि चाहिँ शैक्षिक सुधार पहिलो कुरा हो भन्ने कुरा यहाँहरूले निष्कर्ष निकाल्नु भएको थियो। धेरैले आशा पनि गरेका थिए। शैक्षिक सुधारको लागि यहाँहरूले भिजिट गर्नुभयो, प्रतिवेदन ल्याउनु भयो। आज चाहिँ 3.5 वर्ष बितिसक्यो, अब त्यसलाई कार्यान्वयन गर्ने समय पनि छैन। त्यो प्रतिवेदनबाट के के उपलब्धि भयो, कति खर्च भयो, उपलब्धि के भयो, उपलब्धि र खर्च उस्तै उस्तै भयो कि उपलब्धिभन्दा बढी खर्च भयो कि, र चाहिँ यो किन लागू गर्न सकिएन भन्ने मेरो चाहिँ यहाँहरूलाई प्रश्न छ। अहिले पनि हामीले विकासका समृद्धिका ठुला ठुला कुरा गर्छौँ। गाउँमा चाहिँ बाँदरले दुःख दिएर त्यसपछि चाहिँ गाउँमा मानिसहरू नभएर यस्तो अवस्थाले गर्दाखेरि किसानहरू चाहिँ गाउँ छोडेर हिँडिरहेका छन्। यो अवस्थालाई हामीले चाहिँ नियन्त्रण गर्नका लागि नगरपालिकाले के के भूमिका खेलिरहेको छ, के केमा बजेट व्यवस्थापन गरिरहेको छ, स्वरोजगारका हकमा चाहिँ अनुदानहरू कहाँ कहाँ बाँडिरहेको छ, त्यसबाट चाहिँ पाउनुपर्ने व्यक्तिहरूले पाए कि पाएन, यो किसानका हकमा चाहिँ के भइरहेको छ भन्ने कुरा जिज्ञासा छ मेरो। अर्को कुरा चाहिँ कहिलेकाहीँ नगरपालिकाले हरेक कुराको आफ्नो अधिकार क्षेत्र हुन्छ, हरेक कुरामा आफ्नो चाहिँ यहाँ सुशासनको कुरा गरिएको छ। सुशासन भन्ने बित्तिकै आफूलाई तोकिएको कानुन बमोजिम तोकिएको अधिकारभित्र सबै कामहरू गर्नुपर्छ भन्ने हो। तर चाहिँ कहिलेकाहीँ नगरपालिकाले साना साना कुराहरू पनि लगेर नगर कार्यपालिकामा निर्णय गर्ने गरेको छ। कहिलेकाहीँ नगर प्रमुखज्यूले पनि आफूले लाउनु पर्ने वा नलाउनु पर्ने कुराहरूमा पनि तोक लगाइदिने गर्नुभएको छ। यी कुराहरूको अन्त्य कहिले हुन्छ होला? अर्को प्रश्न छ, धेरै मान्छेहरूले, मैले त अहिलेसम्म मागेको छैन, तर धेरै यी पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँ मात्रै होइन जिल्लाभरिका चाहिँ पालिकाहरूले हामीलाई सूचना दिएनन् भनेर उहाँहरूले एकपल्ट जिल्ला प्रशासन कार्यालयको यस्तै एउटा कार्यक्रममा पनि उहाँहरूले प्रश्न गर्नुभएको रहेछ। र चाहिँ यो सूचनाको हक यहाँहरूले प्राप्त गर्न नसक्नुको कारण के हो र यो नगरपालिकामा यहाँहरूले भनिदिनु पर्यो, हरेक जनताले आएर कुनै पनि योजनाको या कुनै पनि बजेटको कुनै पनि अन्य विषयहरूको पनि मलाई यो थाहा चाहियो, यो जानकारी चाहियो भनेर निवेदन दिने बित्तिकै त्यो सूचना पाउँछन् कि पाउँदैनन्, त्यो उनीहरूको राइट्स हो। पत्रकारले नै पाउँदैनन् भने जनताले पाउँछन् कि पाउँदैनन् भन्ने कुरामा यहाँहरूले जानकारी गराइदिनु होला। र अर्को के छ भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापनापछि स्थानीय सरकारहरू निर्माण भयो। स्थानीय सरकार निर्माण भइसकेपछि हामीले गर्नुपर्ने कामहरूको विषयमा चाहिँ के हो त भन्दाखेरि यो हाम्रा जुन संस्थाहरू छन् 753 मध्ये दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका पनि एउटा संस्था हो। यसलाई चाहिँ हामीले यो सङ्घीयताको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने एउटा ठाउँ पनि हो। यसलाई चाहिँ हामीले सधैँभरि जोगाउनका निम्ति, संस्थागत विकास गर्नका निम्ति, भौतिक संरचनाका क्षेत्रमा, कानुनका क्षेत्रमा र नगरको व्यवस्थित आय स्रोत, निरन्तर आय स्रोतका क्षेत्रमा चाहिँ हामीले के के काम गरिरहेका छौँ र चाहिँ हामीले के के काम त्यो निरन्तर आय स्रोत नगरलाई हुने गरी र नगरलाई भोलि समृद्ध नगर बनाउनका निम्ति हामीले चाहिँ के के भूमिका खेलिरहेका छौँ भन्ने कुरा पनि जान्ने इच्छा लाग्छ। र यति इच्छा गर्दा गर्दै पनि फेरि आउन सक्छ, अघिल्ला सरकारहरू पनि थिए, तिनीहरूले के गरे, अहिलेकाले के गरे, हाम्रो प्रश्न अहिलेको सरकारलाई हो, हिजोका सरकारहरूलाई पनि हामीले प्रश्न गर्यौँ। र हिजोको सरकारसँगै जोड्दै गर्दा मेरो अन्तिम प्रश्न छ, अघिल्लो सरकारको कामको बारेमा यो सरकारले हामी छानबिन गर्छौँ, कहाँ कहाँ व्यथिति भएका छन्, कहाँ कहाँ के के भएका छन् छानबिन गर्छौँ भनेर एउटा समिति बनाउनु भएको थियो। त्यो समितिले अब 5 वर्ष कटेपछि प्रतिवेदन ल्याउँछ कि कहिले ल्याउँछ, यो कुराको जवाफ पनि यहाँहरूले दिनुहोला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।